Welcome back to my channel guys. फेरि पनि तपाईँलाई स्वागत छ मेरो ब्लगमा। प्रीति त्यहाँ छ, हेर्दैछ मलाई। अनि अहिले चाहिँ हामी 11 माइल आइरहेको छौँ। अहिलेसम्म पानी पर्दै थियो कि अहिले हल्का रहेको छ। सो मैले छाता यसरी पक्रिरहेको छु गाइस। हामी चाहिँ एकछिन यहाँ बहिनीकोमा आएको। म चाहिँ ड्युटी सकेर अनि ऊ पनि थियो, प्रीति पनि। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला सबैजना। बुचुले अरे यहाँ ओइ जा, कहाँ जाँदै थिएछ? कहाँ जाँदै थियो हो? एक धुनमा बोलाएको आयो है। जा ल, जा ल, जा जा, ए जा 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 जा। कहाँ जाँदै थियो? मैले बोलाएको थिएँ, आयो फेरि। डोजरले चाहिँ जाम गराउँछ नि, अगाडि ठुलो गाडी हिँड्यो भने चाहिँ जाम हुन्छ यसरी। अन्त के छ तिम्रो हालखबर? के छ तिम्रो हालखबर?
तिमी सन्चै छौ भने बाल नगर।
गीत गाइदिएको तिमीले चाहिँ, गीतको डायलग हानिदिएको तिमीले चाहिँ। ठिकै छ अन्त, ठिकै छ अन्त।
मलाई अलिकति प्रेसर प्लेस के भन्छ, पुरा आजकल मुख लडबडिन्छ, के भएको मुख लडबडिने दबाई छैन नलडबडिने उयो प्रेसर लो भएको जस्तै छ हौ, प्रेसर लो भएको जस्तो भइरहेको छ।
मुख लडबडिँदाखेरि चाहिँ के खानुपर्छ हो, के खानुपर्छ? के भयो त प्रेसर लो भयो? हजुर
त्यो घामले गर्दा हो कि आज
होला है।
अब म चाहिँ साथीकोमा जानु आँटेको छु, नर्सकोमा जानु आँटेको छु, नर्सले चेक गरिदिइहाल्छ नि सबै प्रेसरहरू।
निन्द्रा लाग्यो मलाई त बस्दा बस्दा, निन्द्रा लाग्यो, निन्द्रा लाग्यो गाइस। हामी जाँदैछौँ यहाँनिर। ए ओइ ओइ ओइ, यहाँ छ, यहाँ आएको अरे। आइज खाता किताबतिर चढेर है। यहाँ आइज, यहाँ आइज, आइया आइया, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। र त गाइस अब चाहिँ हामी फर्केको, हामी अघि गएको हो। हामी यसो बात गर्दा गर्दा यसो टाइम भयो, कति बज्यो?
कति पनि टाइम भएको छैन रहेछ हौ, 9 बजेर 9:21 मात्रै भयो।
अब पनि त अब 9:30 हुन आँटिसक्यो हो, 9:21 भइसक्यो।
अरू बेला पनि यति बेला ड्युटीबाट भर्खर पुगेर खाना स्टार्ट गर्दै गरेको हुन्छ हो।
अरू बेला पनि ड्युटीबाट हुनु चाहिँ त्यही हो, तर अब ड्युटी नगरिराखेको टाइममा चाहिँ अब धेरै टाइम भइसक्यो। सो एकदम मजा आयो। यसो कोही कोही बेला यसरी बाहिर निस्किँदा चाहिँ मजा आउँछ हो। अब चाहिँ हामी जाँदैछौँ। यो चाहिँ 11 के भन्छ 11 माइलपट्टि नै हो यो चाहिँ है,
11 माइलै।
11 माइल हो। ओके, अनि thank you तपाईँहरूले अहिलेसम्म हामीलाई हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ। सब्सक्राइबरहरू बढ्दैछ मेरो, अनि त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ए फुच्चु यहाँ आइज, मेरोमा 20 रुपियाँ छ, तर हेर 20 रुपियाँ। आइज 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 आइज। अँध्यारोमा हिँड्नु चाहिँ यही पिर चाहिँ हो गाइस, यस्तो स्ट्रिट डगहरू भेट्छ कि। आइज आइज आइज। यिनीहरू चाहिँ त्यो मान्छेले ज्यादा हिर्काएर हिर्काएर तर्सिने भएको छ यिनीहरू। ए उयो चाहिँ हातमा आउँछ हो, हातमा आयो। यिनीहरू चाहिँ तर्सिने भएछ। ए बस ल, बस ल, नबोक नबोक भयो, नबोक अब।
अब अझै उमाथि पनि छ पुरा डगीहरू। यो छाता बोकेको त एकछिन फोन हेर्नुले गर्दा कुकुरको गुहुहरू लात लाउँदै हिँड्दै। ओ छिटो आउँदा छिटो आउनु, नेट चल्दैन अहिले, नहाल न के हाल। ए हेरेको न भुइँ हेरेर पुच्छार पुच्छार नहल्लै हेरिदिइरहेछ घुर्दै। फिलहाल हामी चाहिँ यहाँ तिरपाई आइपुग्यौँ। ए तिरपाई अँ तिरपाईपट्टि नै भनौँ न यो तिरपाईपट्टि थार्पाचुलिङ गुम्बाहरू छ यहाँनिर चाहिँ। थार्पाचुलिङ गुम्बा, थार्पाचुलिङै भन्छ जस्तो लाग्यो, थार्पाचुलिङै हो। यहाँबाट चाहिँ नि दिउँसो यति दामी भ्यू देख्छ कि यो गुम्बाबाट। त यो गुम्बाबाट सट्टै भित्र पस्नुपर्छ, उतापट्टि जानुपर्छ, यसको उतापट्टि गुम्बाको उतापट्टि पस्नुपर्छ कि। आमा कालिम्पोङको त बजार डल्लै देख्दैछ नि। घाम लागेको अहिले त पुरा घाम लागिरहेको छ, दामी हो, कस्तो दामी देख्छ प्रीति यहाँबाट, कस्तो दामी देख्छ।
कस्तो दिन्छ
पस्नु दिन्छ यहाँबाट भित्र पसेर उयो परदेखि मूर्तिहरू छ हो, त्यहाँदेखि त पारेको दामी देख्छ। छाता बोकिरहेको छ।
पुरा गरम भयो है, त्यही माथि खाएर हिँडेको है। अम्बो
हामीलाई त्यस्तो थाहा नभएको गाइस कि अब आज चाहिँ हामीलाई थाहा हुँदैछ। बेलुका हिँड्दाखेरि हामी पुरा बाफिरहेको छ, गरम भइरहेको छ है, हो गरम भइरहेको छ पुरा।
होइन, म त कहाँदेखि चाहिँ आएको भनेर सोच्नु त,
अब हामी खासमा चाहिँ
देखिरहेको बाटो भएर मात्रै त कति पनि टाइम त हेब्बी टाढो छ नि यहाँ।
देखिरहेको बाटो प्लस अब बजारै बजार भयो नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो कहाँ आएको छु भन्ने चाहिँ नभएको क्या।
जङ्गल बाटोहरू भएको भए त है
जङ्गल बाटो भएको भए चाहिँ हामी हेब्बी टाढो आएको हिँडेर।
स्किप पो खेल्नु मन लाग्यो।
स्किप यति बेला को स्किप खेल्छ।
अँ तल आउनु नि जस्तो भयो नि त, पुरा गरममा।
एक्सर्साइज जाँदैछ। अब चाहिँ यताबाट जान्छ हामी। यति साह्रो छ नि त हिँड्न। अँ फुच्चु के भयो? नबोक। ए के भयो? ए फुच्चु के भयो? ओइ बोक्नु खोज्दैछ तिनीहरूले, भुक्दैछ।
भुक्ने कुकुरले टोक्दैन हौ, भुक्ने कुकुरले टोक्दैन।
अँ हुनु त नबोक, ए भाइ नबोक। पछाडि आउँदैछ। यहाँ पनि छ। आमामामा कुकुरहरूको त बथान छ है यहाँनिर। अझ यहाँ भन्दाखेरि पनि हाट बजारमा चाहिँ डेन्जर छ कुकुरहरूको ग्याङ छ नि। अम्बो एकजनाले भिडियो हाल्नु भएको थियो कि, त्यो एउटा के भिडियो भाइरल भएको थियो नि त्यो कुकुरहरूको।
थाहा भएन
अम्बो फुच्चु के ए नबोके।
मलाई यस्तो कुकुरहरू चाहिँ मनै पर्दैन, किनभने त यसरी राति राति भुक्छ नि, घरको मान्छेलाई पनि टेन्सन खालको भुक्छ नि, मनै पर्दैन मलाई, रिस उठिहाल्छ यस्तो चाहिँ।
अब यिनीहरूको अब जातै हो भुक्ने, खासमा चाहिँ यिनीहरूको राम्रै हो। नौलो मान्छे देख्दाखेरि भुक्नु चाहिँ अब एउटा सङ्केत दिएको हो नि त। चाहे राति हिँड्दाखेरि राम्रै छ मान्छे हिँडोस् या नराम्रो मान्छे हिँडोस्, यिनीहरूले भुक्ने चाहिँ एउटा अलर्ट गरेको नि त मान्छेलाई। यिनीहरूको चाहिँ त्यो बानी नै हो,
तर कुकुर कति कुकुरहरू चाहिँ भुक्ने बेलामा चाहिँ भुक्दैन कि, नभुक्ने बेलामा पो भुकिदिन्छ त।
टोक्नु आउँछ त्यस्तै नि। तर पनि भुक्नु त भुक्छ होइन, भुक्नु त भुक्छ नि।
पुरा गरम भयो हौ,
बजारको भ्यूहरू चाहिँ यस्तो छ, यस्तो देखिन्छ हो बेलुका। हामी चाहिँ यहाँ तिरपाईपट्टि आइपुगिरहेको छ।
हुन्छ नि त।
ऊ आयो दुइटा
त्यो चाहिँ मलाई
फुच्चु। ओइ के भयो? घुँडेको अरे, म घुँडेको अरे त्यही दुइटा चाहिँ खतरा रहेछ।
क्यारेक्टर हेर्दा नै टोक्ला जस्तो छ है।
त्यो त हेब्बी। ऊमाथि हेर न फेरि जर्मन सेफर्ड गर्दैछ माथि छप्परमा।
खै
कुकुरहरूको त बथान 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 मरेको त होला।
यहाँनिर के छ गरम। अब त एभ्री उयसमा नै आउनु पऱ्यो इभिनिङ वकहरू है। सो फ्री टाइममा
इभिनिङ वक आयो भने त मजा राम्रो हुन्छ नि आफ्नो लागि, स्वास्थ्यको लागि। किनकि बिहान चाहिँ उठ्नु सक्दैन, सो इभिनिङ वक आयो भने राम्रो हुन्छ।
मर्निङ वक पनि आइदिन्थ्यो, तर मर्निङ वक चाहिँ ओछ्यानमा हुन्छ नि त हाम्रो चाहिँ।
सपनामै हुन्छ नि मर्निङ वक, थाकेर त्यहीँ सपनामै उठेर बिहान।
तर म तिमी आयो नि आज ड्युटी, उठिहालेँ त म। कति काम पो गरेको मैले हजुर। सबै तोसकदेखि लिएर ब्ल्याङ्केटदेखि लिएर सबै निकालेँ होइन, भुइँहरू सबै भित्ता डल्लै झारेको, नुहाइधुवाइहरू गरेँ। आज मैले कामभन्दा लुगा मात्रै धुइनँ, अरू सबै काम गरेँ।
यहाँ भुकेको, यहाँ फेरि तिनवटा कि कतिवटा छ, ए दुईवटा रहेछ। फुच्चु ए तिनवटा छ हौ। अहिले त थाहा भइसक्यो गल्ली गल्लीमा कतिवटा छ कुकुर भनेर।
यहाँको कुकुरले त आमालाई झन्टेको अरे। आमा आउनै मान्थेन नि, चर्च यहाँ छ, कुकुरले टोक्छ नि, यही कुकुरसँग त डराएको त, झन्डै टोकेको अरे नि त हामीलाई एकपल्ट। हाम्रो बुवालाई झन् अन्त पारीको कुकुरले क्या 4 खेप टोकेको एउटै कुवाको कुकुरले, तर पनि त्यस्तो रेस्पोन्सै नगरेको त्यहाँको मान्छेले।
होइन मेन चाहिँ बाबाले चाहिँ अब कान सुन्दैन कि, अब पछाडिबाट भुक्दै आउँछ, उसले थाहै पाउँदैन नि त।
होइन फेरि यस्तो नि त, टोक्ने कुकुरहरू त अब अलिकति भए पनि मालिकहरूले पनि उयो गर्नुपर्छ नि त, हो कि होइन त? अब यहाँनिर पनि कुकुरहरू छ, नटोक्ने कुकुरले जस्तै गऱ्यो भने पनि टोक्दैन, टोक्ने कुकुर छ भने त जे नै गऱ्यो भने पनि आफू साइलेन्समा हिँड्दैछ भने पनि टोक्छ नि त। अन्त अब त्यो त घरको मान्छेलाई थाहा हुनु पऱ्यो नि त, मालिकलाई पनि यो कुकुरले चाहिँ टोक्छ भनेर। अब के मान्छेलाई टोकेपछि, त्यो घरको कुकुरले टोकेपछि मान्छेलाई ट्रिटमेन्ट दिनु पऱ्यो होइन। अब त्यो गर्नु सक्दैन भने त बरु आफ्नो कुकुरलाई बाँधेर राखेकै ठिक हो नि त।
हात दुख्यो।
मलाई चाहिँ अब त्यस्तो लाग्छ।
गाइस चाहिँ थार्चिङ भनेर भन्छ यो जग्गालाई चाहिँ। अब कस्तो दामी छ है।
दामी देखेको है।
कस्तो दामी देखेको।
यत्रो वर्ष बादमा यसरी होला है बेलुका हिँडेको हामी है।
ए
अन्त त्यहीँ घरको पल्लोपट्टिको ग्राउन्ड त अन्त आज गएको म दिउँसो।
हेर न ऊ काले, ए काले, ए काले, ए काले, ए काले, ओइ
काले हुआ त क्या हुआ दिलवाले हे भन्ला नि अहिले फेरि।
यसले बेलुका भएर यसले नचिनेको कालीले।
अँ काले हुआ त क्या हुआ दिलवाले हे भन्ला नि।
भुक्दैछ।
गएर है।
मजाको वक भयो त, राम्रो बेलुका दामी भयो।
राम्रो नि, पसिना निक्लेको राम्रो, हेल्थको लागि एकदम राम्रो। अब म चाहिँ अलिक भए पनि घट्छु, तर
आज त म नुहाउँ भनेर सोचेको थिएँ,
मेरो स्टमक चाहिँ घटाउनु पर्ने भएको छ। भोलि नुहाउनु न, भोलि पानी आउँछ कि, त नुहाएको भए राम्रै हुन्थ्यो। अहिले नुहाउने?
नुहाउनु त मन छ कि नुहाइदिउँ?
9:30 त भयो, अरू बेला हामी यति बेला त नुहाउनु जान्थ्यो।
नुहाउँछु ल म, किनभने म निकै दिन भयो नुहाएको।
ल गरम पनि भइरहेको होला नि त, कि गाइसहरूको छेउमा मात्रै नुहाउँछु भनेको।
ठिकैको भइरहेछ। कहाँ हो? होइन मैले आज सोचिरहेको थिएँ नुहाउँछु भनेर, तर अब यस्तो भयो नि त।
नुहाउनु उसो भए कति पनि टाइम भएको छैन, किनभने त अरू बेला पनि हामी यति बेला ड्युटीबाट आएर नुहाउँदै त गरेको हुन्छ। आज हामी फ्री भएर मात्रै लामो दिन लागेको, टाइम पुरा बितेको जस्तो भएको, कति पनि बितेको छैन खासमा। 10 त बज्न आँट्यो, तिमी नुहाउनु पनि कति 5 मिनट 10 मिनट त लाग्छ होइन।
टक्कै मन खानी लाउन आज चाहिँ एउटा गीतमा भिडियो गरिदिउँ भनेर सोचिरहेको थिएँ कि टाइम यस्तै भयो। तर
आज चाहिँ म झन् दिनभरि रिल्स बनाऊँ भनेको भएन आज, तर ठिकै छ, मेरोमा टाइम धेरै नै छ अब त होइन, सधैँको जस्तो म बिजी हुँदिनँ।
आज तर आज जे भयो जसो भयो त्यो मजा आयो होइन। समयले चाहिँ हामीलाई अब कहाँ कहाँ के के हुन्छ
हामीले नसोचेको बेलामा है, चाबी चाहिँ कता छ नसोचेको बेलामा
नसोचेको कुराहरू न त आज मैले सोचेको चाहिँ अर्कै थिएँ। ला यो पक्रेर छ त।
मैले राखेको छुइनँ है। दैलो फोड्ने सिचुएसन त हुँदैन होला नि।
ए यहाँ हेरिस् गाइस, अब चाहिँ हामी आइपुग्यो, आउँदैछ पछाडि पछाडि। घरको फेरि भुक्छ, यो मङमङै हो भुक्ने चाहिँ, यो मङमङै हो भुक्ने चाहिँ, डुला मङमङै हो।
खोल्नु त,
अम्बो
छ्या उता जा, मलाई मन पर्दैन त।
भुँडीमा गरेको मङमङ तैँले गेट हुनु न त्यति।
खोल्नु न, मैले स्कुटी छोपेको छुइनँ है अझै।
ए होस् सोध्यो।
किन भन्नु त?
बाबाई, अब हामी पसेको, धन्यवाद प्रभु। आइपुग्यौँ रुम। सो आइपुग्यो अब चाहिँ। ल नबजाउन, मेरो कपिराइट पो भेट्छ त।
बजेको बजेको होइन, बजाएको होइन, बजाइ पठाएको।
यो पक्र त। ल ओके, बाई, अर्को ब्लगमा फेरि पनि भेट्नेछौँ। अहिलेको लागि चाहिँ बाई।